पर्यटकीय राजधानी पोखरामा नेपाली नयाँ वर्षको अवसरमा निःशुल्क सटल बस सेवा सुरु भएको छ। नेपाली नयाँ वर्ष 2083 को अवसर पारेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अमरसिंह चौकसम्म निःशुल्क इलेक्ट्रिक सटल बस सेवा सुरु गरिएको हो। यो सेवा पोखरा महानगरका प्रमुख धनराज आचार्यले मंगलबार औपचारिक रूपमा सुरु गर्नुभएको हो। पोखरा महानगरपालिकाको पहलमा महानगर यातायात प्रणाली कृषि विकास बैंक कामना सेवा विकास बैंकको सहकार्यमा सेवा सुरु गरिएको हो। पाइलट परियोजनाका रूपमा असार मसान्तसम्म यो सेवा निःशुल्क प्रयोग गर्न पाइनेछ। त्यसपछि भने न्यूनतम शुल्कमा नियमित सञ्चालन गर्ने योजना बनाइएको छ। पोखराका मेयर धनराज आचार्यका अनुसार पोखरामा विमानस्थलदेखि लेक साइड वा सहरका विभिन्न ठाउँमा जाँदा महँगो ट्याक्सी भाडाको गुनासो बढेपछि यसको विकल्पका रूपमा यो सेवा सुरु गरिएको हो। विमानस्थलबाट मुख्य चोक क्षेत्रमा यात्रुलाई ल्याएपछि विभिन्न विकल्पमा आफ्नो गन्तव्यमा पुग्न सकुन् भन्ने उद्देश्यले पहिलो चरणमा दुईवटा बसबाट सेवा सञ्चालन हुने भएको आचार्यले बताउनुभयो। 32 सिटे इलेक्ट्रिक बसमा आरामदायी यात्रा साथै लगेज राख्ने सुविधा पनि पाइनेछ। बिहान 6 बजेदेखि राति 10 बजेसम्म दैनिक दुईवटा बसले निरन्तर सेवा दिने व्यवस्था मिलाइएको छ। पोखरा विमानस्थलमा दैनिक 5000 यात्रु ओहोरदोहोर गर्ने गर्दछन्।